नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, आसन्न लगानी सम्मेलन लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालज्यू। उहाँलाई स्वागत छ। नरेश सर, इमेज विशेषमा स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ सर आजको मुलुकको अर्थतन्त्रको अवस्था?
नाजुक छ, निकै नाजुक छ। अब यति बेलै भन्नुपर्दा त अहिले धेरै उद्योगीहरू चाहिँ हतोत्साहित भएका छन्, व्यवसायीहरूले व्यवसाय छोडेका छन्, सटरहरू बन्द भएका छन्। अहिले उद्योग विभागकै तथ्याङ्क हेर्दा पनि धेरै चाहिँ उद्योगहरू चाहिँ बन्द भएको स्थिति छ। 60-65% हाराहारीमा साना मझौला घरेलु उद्योगहरू बन्द भएको स्थिति छ। पैसाहरू सर्कल भएको स्थिति छैन, ग्रास लेभलमा पैसा छैन। र मेन भनेको चाहिँ अहिलेको जुन एउटा चलायमान वर्ग हो त्यो वर्ग यहाँ रहेको स्थिति छैन। भनेको चाहिँ युवा वर्गहरू जुन खालको मुलुकभरमा चाहिँ एउटा खालको चाहिँ त्यो एउटा भयावह स्थिति छ। अहिले चाहिँ गाउँहरू बन्जर बनेका छन् र समग्रमा हेर्दाखेरि चाहिँ उद्योग व्यवसाय धराशायीमा छ र व्यवसाय सञ्चालन हुन सकेको छैन, धानिरहेको स्थिति छैन र व्यवसायीहरू हतोत्साहित भएको देखिन्छ। स्थिति त्यस्तो, परिस्थिति त्यस्तो छ।
बाह्य क्षेत्र त निरन्तर बलियो हुँदै गइरहेको छ होइन, ब्याजदर घटेको छ। जुन ब्याजदर घट्नुपर्छ भन्ने तपाईँहरूको पहिलेदेखि माग थियो, तपाईँले त इभन आन्दोलनको नेतृत्व गरेर धेरै पहल गर्नुभयो ब्याजदर घटाउनको लागि। अहिले ब्याजदर घट्दैछ, मूल्यवृद्धि नियन्त्रणमै छ, अनि ब्याङ्कहरूमा प्रशस्त लगानी योग्य रकम छ, तर निजी क्षेत्र किन निराश?
अनि यस्तो रहेछ, यो कस्तो रहेछ भनेदेखि हामीले जति भन्ने आश गरेका थियौँ सिङ्गल डिजिटमा भनेको सिङ्गल अङ्कमा 7 देखि 8% कम्तीमा ब्याङ्कहरूले चाहिँ वित्तीय क्षेत्रले चाहिँ ब्याजदर ल्याउनुपर्छ, झार्नुपर्छ भनेर हामीले जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलन अहिले पनि सक्सेस भएको स्थिति छैन, सही भएको स्थिति छैन। र आज पनि हेर्दाखेरि 12-13% भनिन्छ, तर त्यहाँका अन्देखाउ कुराहरू हिसाब गर्ने भने आज पनि तपाईँको 20-25% भएर जान्छ। ब्याङ्कै कुरा गर्ने भने पनि जस्तै कुनै एउटा ब्याङ्कबाट ऋण लिन्छ कसैले भने त्यो ऋण लिने क्रममा तपाईँ हेर्नुहोस् त्यहाँका चाहिँ डकुमेन्टहरू पुरा गर्दादेखि लिएर त्यो भ्यालुडेटदेखि लिएर सबै कुराहरूको तयारी अवस्थामा हेर्दा हुन त 11-12% भनेर फट्ट देखिन्छ, तर त्यो त्यस्तो चाहिँ छैन।
अब निक्षेपको ब्याजदर त 6-7%मा आइसक्यो, त्यो हिसाबले त अब स्प्रेड दर मेन्टेन गर्नको लागि त घट्नुपर्ने होइन र?
होइन, त्यो एकदमै त्यसो भएको हुनाले हामीले जुन खालको माग राखेर आन्दोलन गरेका थियौँ त्यो आन्दोलन पुरा भएको स्थिति छैन। आज त्यही हिसाबमा मार छ। मैले पटक पटक भनेको छु, यो दुई खालको हामी चाहिँ वर्ग छौँ। एउटा खालको वर्ग भनेको चाहिँ ब्याङ्कबाट पैसा ल्याएर आफ्नो नङ्ग्रा खियाएर मेहनत गरेर लगानी गर्ने र उद्योग व्यवसाय सञ्चालन गर्ने, उत्पादनसित जोडिने, रोजगार सिर्जना गर्ने एक खालको हामी छौँ भने एक खालका मान्छेहरू सिरक ओढेर, जस्तै चाहिँ अहिले राष्ट्र ब्याङ्कले के प्रोत्साहन गर्छ भने अहिले चाहिँ सिरक ओढेर खानेहरूको लागि एउटा चाहिँ प्लेटफर्म तयार गरिदिएको छ ब्याङ्कहरू, जस्तै पैसा त्यहाँ राखेर चाहिँ घरमा सुतेर चाहिँ खाने खालकाहरूलाई प्रोत्साहन सहितको अगाडि सार्छ। यसो भन्दाखेरि फेरि भोलि कसले राख्छ ब्याङ्कमा पैसा भन्ने होला, त्यसो हुँदैन। त व्यवसायीहरूलाई सञ्चालनै नगरिकन, व्यवसाय उद्योगीहरू सञ्चालितै नभइकन त्यसले चाहिँ कुनै अर्थ राख्दैन। त्यसो भएको हुनाले
अहिले बचतमा त छँदै छैन ब्याज, अब मुद्दती पनि 6%मा आइसक्यो, अब यसमा त कसले राख्छ र फेरि?
होइन, यस्तो छ। अब त्यो जसले चाहिँ जुन पैसा चल्नुपर्ने चलिरहेको स्थिति छैन, जुन व्यवसायीले ल्याएर पनि कुन कहाँ लगानी गर्ने के गर्ने भन्ने चाहिँ अन्यलमा छ। लगानी गरे पनि उसको जुन व्यवसायले धान्दैन। अहिले यहाँलाई म सरसर्ती भनौँ, ब्याङ्ककै ब्याज लो 11-12% कुरा गरौँ, त्यस पछाडि घर भाडा अहिले चाहिँ आकाशिदो छ। घर भाडा पनि यो पटक पटक उठेको कुरा हो, तर यो हेर्दाखेरि झट्ट हेर्दाखेरि सामान्य नर्मल देखिने कुरा हो। त्यस पछाडि भन्सारका दरहरू रेटहरू पनि अहिले आयातै हो। हामी त धेरै कुराहरू त आयातमै निर्भर छौँ। आयात गर्दाखेरि धेरै कुराहरू कच्चा पदार्थका कुरा गर्नुहुन्छ कि तयारी वस्तुका कुरा गर्दा पनि त्यो पनि अहिले उच्च भएर गएको छ होइन। त्यस पछाडि सँगसँगै स्थानीय सरकारले पनि लिने करहरूमा वृद्धि भएर गएको छ, ढुवानीहरूमा वृद्धि भएर गएको छ र विश्व बजार विश्व अर्थतन्त्रलाई हेर्ने भने पनि धेरै कुराहरू चाहिँ अहिले चाहिँ वृद्धि भएर गएका छन् र दरहरू रेटहरू बढेर गएका छन्। भने एउटा कुनै व्यवसायीले ब्याङ्कबाट लिएको ऋणले कति धान्ने कति चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन्छ र उसले धानिरहेको स्थिति छैन। कारण आज त्यही कारणले चाहिँ हो जुन छटपटाहट जुन व्यवसायीहरूमा उद्योगहरूमा छ, आत्महत्या आत्मदाह गर्ने अथवा चाहिँ निराशपना आउने, नैराश्यपना आउने र व्यवसाय च्याङ गर्ने जस्ता जुन सटरहरू खाली गरेर अथवा उद्योगहरू बन्द गरेर जुन हिँड्न पर्ने खालका कुराहरू छन्, यसले यहाँ अर्थ राख्छ। त्यस कारणले हामीले त्यति बेला के भन्यौँ भने हामीले आन्दोलन गर्दै गर्दा र विभिन्न समयमा सरकार लगायतको राजनीतिक दलहरूलाई सहित हामीले दिएका ज्ञापन पत्रहरूमा यस्ता खालका कुराहरूलाई ध्यान जहाँ दिनुपर्छ, जहाँ चाहिँ मैले काहीँ पैसा राख्दैछु भने प्रोत्साहन स्वरूप मैले केही प्राप्त गर्नु एउटा ठुलो कुरा होइन। तर गरिखाने वर्गलाई जसले उद्योग सञ्चालन गर्दैछन् उसलाई चाहिँ एउटा प्याकेज सिस्टममा उसले चाहिँ उसलाई चाहिँ राहत स्वरूपमा चाहिँ र सहुलियत रूपमा चाहिँ ब्याज दरमा चाहिँ कर्जाहरू प्रवाह गर्नुपर्छ, सरल ढङ्गले गर्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। तर त्यसको सुनवाई हुँदैन। किन हुँदैन भने मैले यो बार बार पटक पटक उठाएका कुरा हुन्।
अहिले अर्थ मन्त्रालय लगायतको चाहिँ एउटा जुन अर्थतन्त्रसित जोडेका केही कुराहरू अब यहाँ भन्दाखेरि अप्ठ्यारो नहोला, किनभने त्यहाँ केही सिन्डिकेट छ, त्यहाँ चाहिँ बिचौलियापन छ, सिन्डिकेटहरू छन् होइन। त्यो सिन्डिकेटको अन्त्य गर्नुपर्छ। जस्तै निजी क्षेत्र भनेर भनिन्छ, अहिलेसम्म सरकारले चलाएको निजी क्षेत्र भनेको निश्चित मान्छेहरू मात्र छन्, जो घराना मान्छेहरू छन्। जो निजी क्षेत्र भनेर ग्रास लेभलसम्म जसले चाहिँ उद्योगलाई बुझेको छ, जसले चाहिँ व्यवसायलाई बुझेको छ, जसले चाहिँ तल्लो लेभलबाट चाहिँ एउटा काम गर्ने कोसिस गरिरहेको छ, त्यसलाई सरकारले चिन्दैन, अर्थ मन्त्रालयले चिन्दैन, त्यसका विभागहरूले चिन्दैनन् होइन। र त्यहाँसम्म कसैको पहुँच छैन। जसको पहुँच छ उसले आफ्नो स्वार्थका लागि मात्रै उसले कुरा गर्छ र आफूलाई मात्रै चाहिँ टिकाइराख्ने खालका कुरा गर्छ। नीतिहरू नआएका होइनन् होइन। हामीले चाहिँ मौद्रिक नीतिका कुरा गरौँ भने चाहिँ बजेटका कानुनका कुरा, बजेटहरूका कुरा गरौँ भने पनि नआएका होइनन् त, सम्बोधन गरेर आउँछन्। तर आउँदै गर्दाखेरि ती कुराहरू कुनै पनि कार्यान्वयन हुँदैनन्, ती कुराहरू त्यहाँ अन्त्य हुन्छन्। तर केही मान्छेहरूका स्वार्थका लागि चाहिँ सरकार लडिरहेको देखिन्छ। मैले पटक पटक उठाउने कुराहरू भन्ने कुराहरू छ। अहिले यहाँ टाउकोले चाहिँ पुछार हल्लाउनु पर्ने, तर पुछारले टाउको हल्लाएको देखिन्छ। मैले चाहिँ यो सङ्केत कहाँनिर गर्न चाहेँ भने राष्ट्र ब्याङ्कले कहिले पनि वित्तीय क्षेत्र र चाहिँ ब्याङ्कर क्षेत्रलाई चाहिँ सही ढङ्गले परिचालन र नियन्त्रण गर्न सकेन होइन। एवं त्यो वित्तीय क्षेत्र र ब्याङ्करहरूले चाहिँ सधैँभरि राष्ट्र ब्याङ्क चलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो पोलिटिक्स, यो चाहिँ अनावश्यक कुरा कहिलेसम्म चाहिँ हामीले भोग्नुपर्ने। आज कुल हाम्रो चाहिँ युवा वर्ग, युवा चलायमान वर्ग चाहिँ यहाँ बस्न चाहिरहेको स्थिति छैन, उद्योग धन्दा कलकारखाना खोलिरहेका स्थिति छैनन् होइन। जताततै राजनीतिक लथालिङ्ग चाहिँ हामीले देखिरहेका स्थिति छौँ। अहिले कसैले पनि कुनै पनि नेताले अथवा कुनै पनि कर्मचारी उच्च पदस्थ अथवा त्यो एउटा त्यस्तो खालको व्यक्तिहरूले चाहिँ आफ्ना छोराछोरीको भविष्य यहाँ देखिरहेका छैनन् भने, आफ्नै छोराछोरीको भविष्य यहाँ देखिरहेका छैनन् भने अनि कस्तो खालको चाहिँ यो देश हुन्छ, कहिले चाहिँ हामीले बनाउन सक्छौँ? अहिले जुन ब्याङ्कमा पैसा छ त्यो पैसा कसको कसको छ त? व्यापारीको त पक्कै छैन, उद्योगी त पक्कै छैन। उद्योगीसँग व्यापारीसँग पैसा भयो भने त ऊ चलायमान बनाउँछ, थप चाहिँ लगानी गर्छ, थप चाहिँ ऊर्जा गर्छ, दिन्छ र थप चाहिँ तपाईँको रोजगार सिर्जना गर्छ। तर त्यहाँ पैसा कसको छ भने चाहिँ कर्मचारी, उच्चस्थ पद कर्मचारीहरूको, नेताहरूको होइन, र त्यस्तै खालको एउटा बिचौलियाहरूको चाहिँ पैसा त्यहाँ थुप्रेको छ। र त्यो पैसा चाहिँ त्यो वर्गले फेरि पनि त्यो वर्गसँगलाई चलाउने त्यो स्थिति छैन।
त्यो ब्याज घटेको छ अनि त्यो पैसा त युज गर्नु होइन, कर्जा त पाउँछ नि त।
अनि कर्जै पाउँदा पनि कस्तो भने झन्झटिलापनहरू, कर्जा लिने पनि प्रक्रियाहरू सरल र सजिला छैनन्। त्यस कारणले ब्याङ्कले जुन लगानी गर्छ भने पनि उसले चाहिँ पहिले तलभन्दा माथिका 5 पुस्ता हजुरबाउको पनि नाम चाहिँ आवश्यक पर्ने, त्यहाँभन्दा जिजुबाउको, बाउको होइन। अब एकजना कसैले कर्जा लिन्छ भने उसको 10 पुस्ता बाँधेर त्यस पछाडि उसको चाहिँ एउटा प्रपर्टी चाहिँ 2 करोडको प्रपर्टी छ भने त्यसमा 50 लाखभन्दा भ्यालु रेट नगरिदिकन एउटा चाहिँ नाजुक बनाइदिएर उसले दिने हो होइन। त्यो त्यति सजिलो प्रक्रियाहरू छैनन्। र हाम्रो चाहिँ पटक पटक हामीले चाहिँ के भन्दै आएका छौँ भने कम्तीमा कर्जै लिन जाँदा पनि सरकारले चाहिँ नि कर तिरेर आउनुपर्ने हुन्छ, ऋण खाँदा पनि कर तिर्नुपर्ने हुन्छ। जब हामीले धितो जब उहाँ चाहिँ बन्दकी राख्न पुगेका हुन्छौँ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ सैकडा कतिको दरले अथवा लाखको कतिको दरले भनेर त्यहाँ तोकिएको हुन्छ, मालपोत तिरेर आउनुपर्ने हुन्छ। यस्ता खालका नीतिहरू हामीसँग छन्। त्यस कारण अहिले व्यवसायीहरूले चाहिँ ऋण लिएर पनि अथवा ब्याङ्कसँग लिएर पनि सहज ढङ्गले कहाँ लगानी गर्ने त भन्ने चाहिँ अन्यल छ।
अब सरकारले यही होइन बाह्य क्षेत्रको तथ्याङ्कले देखाएर अनि मूल्यवृद्धि नियन्त्रणमा छ, अर्थतन्त्र सुधार हुँदैछ होइन, अर्थतन्त्र गर्दाखेरि अर्थतन्त्र सकारात्मक लयमा फर्किन थालेको छ है, केही जटिलता छन् तर सकारात्मक उसमा छ, सन्देश सकारात्मक सन्देश चाहियो भनेको छ। र महासङ्घले सुद्धा, उद्योग वाणिज्य महासङ्घले सुद्धा अस्ति भर्खरै अब अर्थतन्त्रमा चाहिँ अब निराशा मात्रै छ भनेर हामी बस्ने, मनोबल कमजोर मात्रै भयो भनेर बस्ने बेला छैन, अब हामीले पनि सकारात्मक सन्देश दिनुपर्छ भनेको छ। हुन पनि निजी क्षेत्रको फेरि अब सङ्गठनै पछि अब धारणा हुन्छ होइन, कसैले त्यही कुरा ठिक भने कसैले त्यही बेला अर्थतन्त्र मनोबल कमजोर भयो, इतिहासकै कठिन अवस्थामा बनेर आउँछ, फेरि भोलिपल्ट अलिकति फेरि ट्विस्ट भएर अनि कुरा अलिक फरक फरक आउँछ। निजी क्षेत्रमा पनि अर्थतन्त्रबारे एकरूप छैन नि त धारणामा त।
अनि यस्तो छ, यो चाहिँ के छ भने यो यथार्थ बोल्ने र सामान्य मनगढन्ते कुराहरू बोल्नेमा फरक पर्छ है। हामी यथार्थवादी हौँ, हामी यथार्थ बोल्छौँ र जे सत्य हो त्यो सत्यमा हामी धरातालमा हामी छौँ। अहिले हामीसँग दसौँ हजार उद्योगी व्यापारी व्यवसायी हुनुहुन्छ जसको प्रत्यक्ष रूपमा सटरसँग सम्बन्ध छ, प्रत्यक्ष रूपमा चाहिँ साना उद्योगहरूसँग सम्बन्ध छ होइन। हामीले तिनको अनुभव बोल्ने हो र माथि बसेर अघि पनि मैले भने माथि बसेर एक खालको मोनोपोली रूपमा अथवा एक खालको चाहिँ कुरा चाहिँ अहिले हाम्रा चाहिँ प्राडा डाक्टरहरूले जुन खालको एउटा अर्थतन्त्रसित सम्बन्धित चाहिँ व्याख्या गरिदिनुहुन्छ नि, व्याख्या हामी टिक्दैछौँ, त्यो एउटा दिने शान्त सरकारले त दिने सान्त्वना नै हो। सरकारले त अहिले जति बेला पनि एउटा चाहिँ कोही पनि नहोस् है, त्यो नभड्कियोस् है भन्नका लागि दिने हो होइन। अब सङ्गठनै पछिका कुराहरूमा पनि सङ्गठन चाहिँ कस्ता सङ्गठनहरूले बोलिरहेछन्, कुन पक्षका सङ्गठनहरूले बोलिरहेछन्, स्वतन्त्रले बोलेका छन् कि अर्ध राजनीतिक दलहरूले बोलिरहेछन् कि भन्ने कुराहरूमा अलिकति ध्यान दिनुपर्छ। किनभने होला। अहिले चाहिँ मुलुकले मानेका निजी क्षेत्रका केही मुख्य सङ्गठन होलान्, मुलुकले मात्रै होइन, अब अहिले चाहिँ केही भनौँ न हाम्रै सरकारले पनि मान्यता दिएका होलान्। तर पञ्चायती कालमा म त यसलाई के भन्न चाहन्छु भने जति बेला पञ्चायती काल थियो, जति बेला नेताहरूले, अहिलेकै नेताहरूले चाहिँ यो आमूल परिवर्तन गर्नुपर्छ, मुलुकलाई परिवर्तन ल्याउनुपर्छ र नेपाली भित्रमा चाहिँ एक खालको परिवर्तन ल्याउनुपर्छ, अनि परिवर्तन गर्दै जाँदाखेरि चाहिँ ती सबै संरचनाहरू चाहिँ परिवर्तन गर्न सक्ने, अनि यी परिवर्तन यी संरचनाहरू चाहिँ पञ्चायती कालकै राखेर हुन्छ त, अब नयाँ ढङ्गको परिवर्तन ल्याउनु पर्दैन। म सरकारलाई र यी राजनीतिक दलहरूलाई के आग्रह गर्छु भने निजी क्षेत्रमा पनि परिवर्तन ल्याउनुपर्छ। पञ्चायती कालमा दर्ता भएका, पञ्चायती कालदेखि चाहिँ त्यो सेक्टरमा बसेर हालिमुहाली गरिरहेकाहरूले अहिले पनि जे भाषण गरिरहेछन्, जे कुरा राखिरहेछन् तिनका कुरा पत्याएर हिँड्ने। अब अहिले नयाँ ढङ्गले आएको कुराहरू नयाँ ढङ्गका चाहिँ व्याख्याकारहरूलाई चाहिँ पत्याएर जाने भन्ने कुराहरूमा चाहिँ फरक पर्छ।
निजी क्षेत्रका संस्थाहरूका धारणा पनि यथार्थपरक छैनन् त्यसो
कहाँ छन् त? भएको भए हिजो चाहिँ उद्योग वाणिज्य महासङ्घ वा च्याम्बर्सको यहाँले भन्नु खोजेको त्यही होला होइन, मैले नाम किन लिउँ भन्न चाहिरहेको थिएँ। उहाँहरूले दिएका व्याख्याहरू जति बेला चाहिँ बानेश्वरदेखि लिएर विभिन्न अहिले पनि छत घरका छतदेखि लिएर विभिन्न ठाउँबाट आत्महत्या आत्मदाह गर्दा गर्दा शोकले गरे हो त, मृत्युलाई मरण गर्नलाई गरिरहेको मान्छेलाई चाहिँ अहिले चाहिँ त्यो रमझम गरिरहेको हो त, मादल बजाएर नाचेको हो त्यो। सही व्याख्या सही चिजले सही विश्लेषण गरिदिनु पर्दैन। तपाईँसित सबै चिज पुरा छ भन्दैमा, तपाईँसित गाडी छ, तपाईँसँग चाहिँ प्रशस्त पैसा छ, तपाईँसँग सरकारसँग पहुँच छ भन्दैमा म जस्तै छु सबैलाई भनेर भन्ने हो त कि यथार्थ सत्य के हो, देशको तितो सत्य के हो त भनेर बुझ्ने हो त? त्यस कारणले गर्दाखेरि
भनेपछि साना लगानीकर्ता अझै समस्यामै छन्।
100% समस्यामा छन् केही मान्छे भन्दा
मुख्य चाहिँ के ब्याङ्क वित्तीय ब्याङ्किङ क्षेत्रकै समस्या हो त?
एकदमै, किनभने सहज ढङ्गले ऋण अहिले पैसा किन थुप्रिरहेछ त? हिजो त्यो त्यस्तो स्थिति थिएन त। व्यवसायमा उत्साह थियो, उद्योगीमा उत्साह थियो, ब्याङ्कहरूमा गएको थिए होइन, लगानी भरभर्ती भएको थियो। यो यस्तो कुरा ड्याम्पिङ भयो पैसामा सुन्नुभएको थियो कहिले? सुनेको थिएन नि। तर आजको दिनमा किन यस्तो भयो त भन्दाखेरि निरुत्साहित भएर हो नि त, उत्साह नभएर हो नि त, काम गर्न क्षमता नभएर होइन कि क्षमता भएर तर चाहिँ त्यसमा जोस जाँगर नभएर हो नि त। त्यसो भएको हुनाले यसलाई उकास्नका लागि चाहिँ यो तल्लो लेभलको
ब्याज घट्नु, मूल्यवृद्धि नियन्त्रणमा रहनु त अवसर होइन र फेरि?
होइन, यो त सकारात्मक कुरा हुन्, यो सकारात्मक कुरा हो होइन।
अनि यो त लगानीका लागि अवसर पनि हो नि त।
यो हामीले पनि भनेका छौँ, हामीले पनि ठाउँ ठाउँमा चाहिँ यो कुराहरूलाई चाहिँ स्वीकारेर आएका छौँ, ब्याज घट्दै जानु, तर यतिले भएन, अझै घट्नुपर्छ। अहिले यो 12-13% होइन, हामीले त 6 देखि 7%मा झार्नुहोस् भनेका छौँ। अनि ऋण लिँदाखेरि चाहिँ सहज ढङ्गले चाहिँ उपलब्ध हुनु पर्यो। त्यो खालको झन्झटिलोपन चाहिँ जुन 10 पुस्ता ग्रेभी राखेर चाहिँ आफ्नो प्रपर्टीभन्दा पनि बेसी 10 पुस्ताका नामाकरणहरू नामहरू राखेर भन्दा पनि सहज ढङ्गले म व्यक्ति, मलाई कुनै ब्याङ्कले मलाई पत्यायो, म फलानु बहादुर होइन भने मेरा छोरालाई टचन मानव अधिकारको हनन हुन्न। मेरा छोरालाई, मेरी श्रीमतीलाई, मेरा नातिलाई अनि चाहिँ मेरा बाउलाई र मेरा हजुरबाउलाई जसलाई पिण्डदान गरिराखेको हुन्छु मैले, मेरो हजुरबाको नाम किन चाहियो? मैले पिण्डदान गरिरहेको छु मेरो हजुरबालाई, हजुरबाले पैसा आएर तिर्दिनुहुन्छ नि त, तिर्छन् त माथिबाट। अब जसले बाउ छैनन्, बाउ मृत्युमा गइसकेका छन् र पिण्डदान गरिरहेको छ छोराले भने बाउको नाम के गर्ने त? बाउले आएर तिर्दिन्छन्। प्रपर्टीका कुरा होला, प्रपर्टीको त त्यो हेरफेर तलमाथि भइसकेको हुन्छ नि। सहज ढङ्गले चाहिँ नियमित रूपमा सहज ढङ्गले चाहिँ
त्यो त ग्राहक चिन्हलाई व्यवस्थित गर्नलाई, त्यो यकिन गर्नलाई होला नि त। त्यो त
होइन, त्यो यस्तो हुन्छ, ग्राहक चिन्ह यकिन गर्न पनि होइन, कतैबाट पनि कतै पनि एक रुपियाँ तलमाथि नहोस् भन्न खोजेको होइन। अदेखाउ रूपमा अनदेखाउ रूपमा चाहिँ ऊ बलियो भएर गएको, बलियो हात्तीभन्दा नि बलियो साँड भएर गएको होइन।
तथ्याङ्क त राख्नै पर्यो नि।
तर चाहिँ यिनलाई चाहिँ जति बेला पनि मैले चाहेँ भने चिटी जस्तो के भन्छ त्यो चाहिँ ऊ जस्तो निमोठेर चाहिँ सिद्ध्याइदिन्छु भनेको आज भएको त्यही हो नि त। बिस्तारै चाहिँ 21औँ शताब्दीमा आज कुरो बुद्धि आएको छ नि त। यत्रो ढड्डा फाइल बनाएर अनावश्यक चाहिँ कागजपत्रहरूको चाहिँ लेखाजोखा राखेर चाहिँ हजार ठाउँमा सही छाप गराएर चाहिँ नातिदेखि पनातिसम्म, हजुरबादेखि पनातिसम्म सही छाप गराएर चाहिँ लिएको। अब यो चाहिँ ऊ चाहिँ बलियो भयो, हात्ती भएको, उसलाई चाहिँ एउटा चाहिँ चिटी जस्तो बनाएर चाहिँ सिद्ध्याइदिएको हो क्या, नाङ्गो बनाइदिएको, सक्दिएको, अरू केही पनि होइन। खैर
कर्जा दिँदा नियमन त गर्नु पर्यो नि त।
होइन, नियमन गर्न सकिन्छ, नियमन गर्ने छन्, तर सरल ढङ्गले। त्यसैले चाहिँ आदि आदि मोरो आदि चाहिँ बनाएर होइन। ऊ त कर्जा लिएर त काम गरोस् न, खुकुलो भएर काम गरोस्, राम्रो काम गरोस्,
ब्याज घटे पनि कर्जा पाउन अनि कर्जा प्रक्रिया गर्न झन्झट भयो, त्यही हो मुख्य समस्या त्यही।
झन्झट छ। एउटा त्यो भयो। अर्को भनेको अहिले चाहिँ पैसा नलिनेको मुख्य उद्देश्य कारण भनेको चाहिँ व्यवसायी साथीहरूमा उत्साह नहुनुको कारण चाहिँ लगानी कहाँ गर्ने, जहाँ लगानी गरे पनि डुब्ने स्थिति छ, जेसुकै काम गरे पनि त्यसले उत्साह गर्ने चाहिँ छैन। होइन, केही लागत चाहिँ कस्टिङहरू हरेक चिजमा बढेर जान्छ, तर बजारको प्रतिस्पर्धी भन्नुहोस् या चाहिँ एउटा समग्र रूपमा हेर्दाखेरि चाहिँ उसले ल्याएको पैसाले चाहिँ कति काम गर्छ भन्ने कुराहरूमा चाहिँ एउटा खालको त्यो खालको उसले पनि हो। त्यही पनि अझै पनि मैले चाहिँ पटक पटक चाहिँ बैठकको छलफलहरूमा साथीहरूलाई भनेको छु यो कुराहरू। अहिले पनि जुन सिङ्गल डिजिटमा तल कम्तीमा 7% चाहिँ ब्याजदर झऱ्यो भने पैसाहरू लगानी हुन्छन्, फेरि एउटा काम गर्ने माहौलहरू बनेर जान्छ, सबै उत्साहित हुन्छन्। अब अहिले ब्याङ्करहरूले चाहिँ धेरै पैसा कमाइसकेका छन्, स्थापित भइसकेका छन्। अहिले चाहिँ तपाईँले कमाउनु भयो, तर अब अहिले चाहिँ गरिखाने मौका दिनुहोस् न त, काम गर्ने माहौल दिनुहोस्, कमाउने मौका होइन। तपाईँ कमाइसक्नुभयो, तर अहिले जुन व्यवसायी उद्योगीहरू छन् उहाँहरूलाई चाहिँ काम गर्ने चाहिँ माहौल वातावरण सिर्जना गरिदिनुहोस्, काम गर्ने वातावरण। फेरि तपाईँले त कमाएकै छ त, फेरि कमाउने नै हो। घुमीफिरी रुम्जै टार भने जस्तो हो, जताबाट आए पनि आखिरी तपाईँको अर्थतन्त्र तपाईँकैमा आउने हो, जाने तपाईँले नै हो, थन्क्याउने तपाईँले नै हो, थोरै धेरै भए पनि। तर जुन खालको कोभिड भन्दा पहिले र कोभिडभन्दा पछाडि जुन ब्याङ्करहरूले जुन खालको ब्याङ्कहरूले जस्तो खालको चाहिँ निमुट्ने काम गरे, अब हाम्रो लगानी डुब्छ कि भनेर चाहिँ जुन ऋणीहरूमाथि चाहिँ दबाब दिए नि, त्यसको फलस्वरूप बिचबिचमा आन्दोलनहरू हुनु र व्यवसायीहरू निरुत्साहित हुनु, भड्किनु, यही कारण हो।
त्यो कोभिडको मार अझै बाँकी छ र?
100% छ। कोभिडभन्दा अगाडि यस्ता खालका कुनै कुरा आएका थिए, आन्दोलन भएको थिए, थिएन नि।
तर कोभिडको बेलामा दिएका जुन सुविधा थिए त्यो सुविधा समयमा चाहिँ नझिक्दा पनि समस्या आएको भन्ने तर्क छ नि त राष्ट्र ब्याङ्कको त।
होइन नि, यो एउटा होला, राष्ट्र ब्याङ्कको तथ्याङ्क यो होला, यो होला पनि हुन पनि सक्छ। तर चाहिँ जति बेला कोभिडको बिचोबिचमा चाहिँ जुन ब्याङ्करहरूले चाहिँ ब्याङ्कहरूले चाहिँ जुन ऋणीहरूमाथि जुन अत्याचार दादागिरी गरे नि, त्यसको कारणले पनि अहिले चाहिँ डराएको होइन र। अहिले चाहिँ जुन खालको ताकेता अहिले पो केही चिजहरू सुध्रेर आएको छ त, त्यति बेला त एकै दिनमा लिलामी गरिदिने होइन, 3-4 जनालाई छड्काइदिने, 2 करोडको प्रपर्टी राखेर 50 लाख दिएको हुन्छ, अनि त्यो 50 लाख तिर नभए मतलब तेरो खैरो छैन भन्ने।
अहिले चाहिँ सुध्रिँदै आएको हो, अहिले केही सहज हुँदै आएको हो।
अहिले केही हदसम्म चाहिँ जस्तै अब चाहिँ नामहरू बाहिर नराखिदिने, ब्ल्याक लिस्टमा नराख्ने होइन, एउटा चाहिँ फोटो नराख्ने जस्ता कुराहरूमा के हदसम्म चाहिँ हो। तर पनि आखिरी ऋण तिर्दिन भन्ने त होइन नि त, ऋण त तिर्ने नै हो, ऋण खाएपछि तिर्नुपर्छ। हामी पनि त्यही भन्छौँ। म सबै व्यवसायी साथीहरूलाई आग्रह पनि गर्छु, ऋण जसोसुकै खाए पनि तिर्नुपर्छ, यो चाहिँ कानुनी दण्ड पनि हो र म तिर्दिनँ भनेर अहङ्कार र घमण्ड गर्नुहुन्न। तर ऋणीको अवस्था कस्तो छ भनेर चाहिँ ऋण दिनेले चाहिँ बुझिदिनु चाहिँ पर्छ, किनभने ऋणीको अवस्था कस्तो, आत्महत्या गर्ने खालको छ त भने उसलाई के के छन् त्यस्ता मापदण्डहरू भन्ने खालका कुरा गर्नुपर्छ, त्यसलाई चाहिँ सिद्ध्यायौँ भन्ने खालको कुरामा चाहिँ जानु हुँदैन।
यही अर्थतन्त्रमा होइन निजी क्षेत्रको मनोबल बढाउन सकेन, अर्थतन्त्रमा भनेको जस्तो सुधार गर्न सकेन भनेर सरकारै परिवर्तन भयो। अब लगानी सम्मेलन हुँदैछ, लगानी सम्मेलन अघि दर्जनौँ योसँग निजी क्षेत्रसँग रिलेटेड कानुनहरू संशोधन गर्ने प्रक्रियामा सरकार छ होइन, अलिक उत्साहित हुनुपर्ने होइन र?
यस्तो छ। अब यो चाहिँ मैले के भने हात्ती आयो के भन्छ नि, हात्ती आयो हात्ती आयो फुस्सा भने यस्तो नेपाली कथा जस्तो हो होइन। लगानी सरकारले त के के गर्दैछ गर्दैछ नि, अब लगानीका कुराहरू अहिलेको चाहिँ व्याख्याहरू होइन, डाक्टर प्राडाहरूले भनेका विश्लेषकहरूका व्याख्याहरू, अब चाहिँ लगानीको सम्मेलन जस्ता कुराहरू चाहिँ के के गर्छ गर्छ, भन्सारले चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवसहरू मनाउँछ होइन, तर यहीँ राष्ट्रिय चाहिँ भन्सारकर्ताहरू चाहिँ दैनिकी भन्सारमा रुवावासी छ, यहाँलाई जोडौँ। अन्तर्राष्ट्रिय भन्सार दिवसहरूमा म गएर कतिपल्ट मैले पनि केही कुरा राखेको छु, राख्ने मौका मैले पनि पाएको छु। यहीँ हाम्रा भन्सार यार्डहरूमा हेर्ने भने चाहिँ अहिले तातोपानी नाका अथवा चाहिँ हाम्रो केरुङ नाकामा, कोदारी नाका जस्ता नाकाहरूमा माथि जाने भने अब हामीले चिनसँग चाहिँ अहिले माथिसम्म त्यो एउटा कुटनैतिक पहल गर्न सकिरहेका छैनौँ। एक दिने पासका कुराहरू त्यहाँ छन्, भन्सार दरहरू सही ढङ्गले चाहिँ लेबलिङ गर्न सकेका छैनौँ, त्यहाँको मालवस्तु आयात निर्यात हुँदै गर्दाखेरि त्यहाँका चिजहरूलाई चाहिँ सही व्यवस्थित गर्न सकेका छैनौँ। तर हामी अन्तर्राष्ट्रिय चाहिँ उ गर्छौँ, ढुङ्गाहरू त्यत्तिकै खसिरहेछन्, बगरेल्ती बाटोहरू सही ढङ्गले बनाउन सकिएको छैन। अन्तर्राष्ट्रिय भन्सार दिवस त हामीले गरिरहेकै छौँ, तर अहिले चाहिँ आफ्नै देशको चाहिँ लगानी, राष्ट्रिय लगानी, राष्ट्रिय पुँजी, राष्ट्रिय कुराहरूलाई जोगाउन सकिरहेका छौँ। आफैसँग भएका चिजहरू चाहिँ अहिले पासपोर्ट बनाएर हिँड्न बाध्य भएका लगानी सम्मेलन होइन, त्यो पनि अन्तर्राष्ट्रिय जगतको लगानी सम्मेलन
अब अन्तर्राष्ट्रिय लगानी भित्राउनु खोज्दाखेरि सँगसँगै स्वदेशी लगानीको पनि प्रमोसन त होला नि त।
होइन नि भनेकै त्यही त हो, मैले त्यही त भन्दैछु नि, हामी हावाका उसमा उड्दैछौँ होइन।
कतिको आशावादी हुनुहुन्छ?
हामी आशावादी त किन नहुनु नि, अब आशावादी नभएर पनि के गर्नु, हामीले त धेरै कालखण्डहरू चाहिँ पार गरेर आएका छौँ। किनभने मुलुकले जति बेला चाहिँ तपाईँको जनयुद्धहरू भइरहेका थिए, जति बेला चाहिँ प्राकृतिक प्रकोपहरू, दैविक कुराहरू भइरहेको थिए, तब पनि हामी त थियौँ नि त होइन। तर चाहिँ सरकारले आफ्नै त्यो खर्चै गर्नका लागि र देखाउनकै लागि, अब खर्चै गर्नका लागि, देखाउनकै लागि र शानदार रूप दिनैका लागि र ती बसेका कर्मचारी साथीहरूले 2-4 दिन भने रमझम गर्नैका लागि त त्यो जे गर्दा नि भयो, बजेटै सक्याउनका लागि त जे गर्दा नि भयो। तर यथार्थ चाहिँ के हो भने अहिलेको यथार्थ चाहिँ साना घरेलु उद्योगहरूलाई संरक्षण गर्ने कि नगर्ने, यिनलाई बचाउने कि नबचाउने, त्यस्तो खालको राहत प्याकेज ल्याउने कि नल्याउने होइन।
होइन। यी बचे भने यसभित्र चाहिँ धेरै कुरा लुकेका हुन्छन् र भोलि गएर धेरै रोजगारहरू सिर्जना गर्न सक्छन् र उत्पादनसित जोडिन सक्छन् भन्ने कुराहरू अहिले देखिएका खड्किएका कुराहरू
अहिले चाहिँ के मुख्य चाहिँ साना घरेलु उद्योगहरू चाहिँ समस्यामा हुन्,
होइन। ठुलै पनि समस्या होला नि, तर समस्या त छ नि त, समस्या त छ नि त हो।
सबैभन्दा प्रभावित चाहिँ त्यो वर्ग।
अब सरकारले चाहिँ विभिन्न देशहरूमा सम्झौता गर्ने, विभिन्न देशहरूमा चाहिँ यति कामदार पठाइयो, उसै यति कामदार पठाउने भनेर सम्झौता गर्ने। यहाँ चाहिँ हाम्रा बारीहरू चाहिँ, हाम्रा चाहिँ खेतहरू चाहिँ बन्जर भएर दिन प्रतिदिन चाहिँ गएर स्थिति त्यस्तो नाजुक भएपछि यहीँ उत्पादित दुधलाई चाहिँ नि पोखेर देखाइदिने, अन्तर्राष्ट्रिय बजारबाट चाहिँ पाउडरको दुध ल्याएर खुवाउने होइन। यहीँ भएको तरकारीहरूलाई चाहिँ यहाँ चाहिँ यो ठिक छैन भनेर लगाइदिने, अनि विभिन्न देशबाट तरकारी आयात गरेर चाहिँ खुवाउने जस्ता जबसम्म चाहिँ यो बिचौलिया प्रथा र यो चाहिँ अन्यावल चाहिँ हट्दैन तबसम्म हाम्रो चाहिँ अहिलेको एक खालको जुन वर्ग, जुन चलायमान वर्ग छ, अहिले पनि आज पनि हामीले चाहिँ निरीक्षण गर्न सक्छौँ। म्यान पावरहरू 853 4 4 800 900 कति छन् होइन, ती म्यान पावरहरूमा टनाटन भरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जान सकिँदैन, त्यहाँ चाहिँ त्यत्तिकै चाहिँ रुवावासी छ, कोही बिदा गरिरहेछ, फेसबुक खोल्न बेलुका गएर फेसबुक खोल्न मिल्दैन, बाई बाई बाबु उच्च शिक्षा हासिल, बाई बाई टाटा चाहिँ बिदाई छ, शुभकामनादेखि अरू केही देख्न पाइँदैन। यो कहिलेसम्म चल्छ?
त्यही त अहिले मुख्य कुरा आन्तरिक माग बढ्न नसक्नुमा होइन, पहिला चाहिँ उत्पादनसँग मात्रै भनिन्थ्यो, उत्पादन चाहिँ बढाउन नसक्नुको कारणमा चाहिँ अब युवा पलायन भन्ने गरिन्थ्यो।
हामी यस्तो देशमा
अब चाहिँ माग सृजना नै हुन सकेन, युवाको वर्गको त्यो क्रिम वर्ग चाहिँ बाहिरिँदाखेरि माग शुद्ध ह्याम्पर हुन थालिसक्यो भनेर सरकारी प्रतिवेदनहरू नै आइसके होइन।
हो हो हो
त्यसको त छँदैछ, त्यसको प्रभाव त पर्यो।
हो।
अब यो यसलाई रोक्ने कसरी त?
अब यसलाई रोक्ने मैले दुई चारवटा कुराहरू देखेको छु। हामीले भनौँ न, मैले मेरो संस्थागत कुरा गर्नुपर्दा, मैले व्यक्तिगत कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिले त अब यसो भन्दै गर्दाखेरि कति सहज होला होइन, कति नहोला भन्ने आफ्नो ठाउँमा रह्यो। तर यो हामीले जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको भयावह स्थिति छ नि, यो स्थितिलाई बन्द गर्नुपर्छ है। त्यस कारणले सबै युवाहरूलाई आफ्नो दक्षताको आधारमा उत्पादनसित जोड्नुपर्छ है। अब ब्याङ्क तथा वित्तीय क्षेत्रहरू सुध्रिनुपर्छ, सरकार र राष्ट्र ब्याङ्क सुध्रिनुपर्छ, विशेष गरी राष्ट्र ब्याङ्क सुध्रिनुपर्छ, नियमन गर्नुपर्छ, लगानीलाई सही ढङ्गले चाहिँ आन्तरिक हाम्रै चाहिँ कति चाहिँ छ त उत्पादनसँग कति जोड्न सकिन्छ र हाम्रै कुन स्रोत साधनहरू छन् त परिचालन गर्न सकिन्छ भन्ने कुरामा जोड दिनुपर्छ। जस्तै हामीसँग के के छ त अहिले परिचालन गर्नुपर्ने, उत्पादनसित तुरुन्त जोडिन सक्ने र त्यसलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजान सक्ने। अन्तर्राष्ट्रिय पर्दैन, नेपालकै बजारहरू पनि सही ढङ्गको चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेमा हामीले ध्यान दिन सक्यौँ भने चार पाँचवटा कुरा मात्रै अहिले तत्कालको लागि छन्। एउटा ब्याङ्कको ब्याज सिधासिधै घटाउन
अहिलेको समस्याको मूल जड चाहिँ अब केन्द्रीय ब्याङ्कै हो।
100% त 100% मान्छेले लगानी गर्न चाहेको छैन होइन, लगानी गर्न चाहेको छैन, उत्पादनसँग जोडिन चाहेको छैन, त्यति मात्र नहोला, अरू पनि केही चिज होलान्, जस्तै लगानी गर्ने कहाँ केमा भन्ने कुराहरू होलान् होइन। तर चाहिँ यी कुराहरूलाई यावत कुरा अहिले हामीसँग चाहिँ मानौँ अहिले यो हामीसँग पालिकाहरू कति 753वटा पालिका होइन, पालिकाहरूमा चाहिँ एक खालको पालिकाले चाहिँ त्यहाँको स्थानीय वस्तु, स्थानीय चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ त्यहीँको बजारीकरण, त्यहीँको व्यवस्थापन गरिदिने हो भने त्यहाँ युवा बसेर चाहिँ उत्पादन गर्न सक्छ नि त। हामीसँग त धेरै चिजहरूको चाहिँ फलफुलहरूको धेरै चिजहरूको भण्डार त्यहाँ छ होइन। त यी पालिकाहरूले पनि त्यो खालको भिजन ल्याउनु, केही पालिकाहरूले चाहिँ गरेको देखिन्छ, केही पालिकाहरूले गरेको देखिन्छ, तर सबै पालिकाले त्यो खालको सरकारको नीति नै त्यो खालको हुने हो भने कम्तीमा यो वर्ष चाहिँ थोरै युवा रोकिएलान्, अर्को वर्ष थोरै युवा हुँदाहुँदै त्यो युवाहरूले यहाँ काम गर्न सुरु गरेपछि त हरेक चिजमा हरेक वस्तु त हामी आत्मनिर्भर हुन्छौँ नि त, बिस्तारै गएर आत्मनिर्भर हुन सुरु गर्छौँ। हुन त यो मैले 15 वर्ष अगाडि भनेको कुरा हुन्। 15 वर्ष अगाडि हामीले हाम्रो जुत्ता चाहिँ हाम्रै मात्रै देशको लगाउन त कर्मचारीले, सशस्त्रले, आर्मीले होइन, कम्तीमा चाहिँ सरकारी लेभल चाहिँ सुट कपडा चाहिँ
अहिले स्वदेशी वस्तुको प्रयोग त बढाएको छ नि।
थोरै मात्रामा बढेको छ, त्यो अलिकति केही टेक्निकल कुराहरू भएर पनि बढेको हो होइन। तर स्वदेशी वस्तुहरूको अलिकति राम्रो चाहिँ भएको छ र नेपालीले अहिले चाहिँ थोरै भए पनि, म थोरै भए पनि हिजोको जस्तो चाहिँ गर्न छोडेर थोरै भए पनि म अलिकति नेपाली नै चिज वस्तुलाई चाहिँ गरौँ है भन्ने खालको कुरा चाहिँ भावना चाहिँ राष्ट्रिय भावना चाहिँ जागेको छ। सायद यहाँहरू जस्तो मिडियाले होला सायद होइन, एक खालको चाहिँ ऐना देखाइदिएको हुनाले
यो भावना जागेको बेलामा हामीले अलिकति गुणस्तरीय र भने जस्तो अलिकति उत्पादन गर्न सक्यौँ भने अवश्य पनि प्रतिस्थापन गर्न सकिन्छ होला।
अब यो गुणस्तरका कुराहरू कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ, कच्चा पदार्थका आयात गर्दाका कुराहरूमा सरकारले नियमन गर्ने यही चिजहरूमा चाहिँ यो कम्तीमा क्वालिटीको हुनुपर्ने जस्ता कुराहरू त्यो होला। तर सरकार नै अब एउटा सरकार नै रहेछ कि सबै कुरो भनेको, त त्यो खालको परिचालित हुने हो भने चाहिँ अब हुन सक्छन्। त्यही पनि अहिले चाहिँ हामीले अब यो जति बेला पनि निराशजनक कुरा गर्नुभन्दा पनि एउटा चाहिँ तपाईँ हामी जतिको
किनभने अब नीति तथा कार्यक्रम आउँदैछ, सरकार बजेटको तयारीमा छ। अब होइन भौतिक पूर्वाधार मन्त्री चाहिँ अब चाहिँ बजेट चाहिँ अब पहिलाको जस्तो शक्तिमा आधारित होइन, अनि बजेट विनियोजन हुँदैन, यो परिपाटी अन्त्य हुन्छ भनेर नयाँ सोचका साथ अगाडि बढेका छौँ भन्छन्।
त्यो कुरा आछ, यो शुभकामना छ, यो हाम्रो शुभकामना छ होइन।
अर्थ सचिव चाहिँ अब चाहिँ होइन बजेट चाहिँ नयाँ परिपाटीबाट आउँछ, एकदम यथार्थपरक बजेट आउँछ भनेर अर्थ सचिवले पनि भनिरहनु भएको छ।
त्यो एकदमै जस्तै नागरिक बजेट बन्दै गर्दाखेरि नागरिकका सल्लाह सुझावहरू, जस्तै निजी क्षेत्र पनि मैले अघि पनि भने केही निश्चित मान्छेहरू होइन,
बजेटको तयारीमा छ सरकार, अब के गर्नु पर्यो त? अब साना तथा होइन मझौला उद्योगलाई, युवालाई रोक्नलाई उद्योगलाई के गर्नु पर्यो त?
मजाले समेट्नु पर्यो, सल्लाह लिनु पर्यो, बुझ्नु पर्यो, यथार्थ बुझ्नु पर्यो। यथार्थमा सही वास्तविकता चिज के हो त भन्दाखेरि त्यो बुझ्नु पर्यो। जस्तै चाहिँ झोला बोकेर लुरु लुरु सिंहदरबारभित्र छिरेकासँग होइन, उसले जीवनभरि कामै गरेको छैन है। वास्तविक किसानसँग पुग्नु पर्यो, वास्तविक उद्योगीसँग पुग्नु पर्यो, वास्तविक उद्योगीसँग पुग्नु पर्यो। कम्तीमा चाहिँ ती उद्योगहरूभित्र चाहिँ के हो त, स्थानीय सरकार मातहतबाट चाहिँ पालिकाहरूमा भएका गतिविधिहरू के हुन् त, साना घरेलु मझौला उद्योगहरूको यो अवस्था के छ त, तिनले के चाहन्छन् त भन्ने सही ढङ्गको त्यहाँ व्याख्या गरेर त्यहाँ बुझेर चाहिँ अनि सही ढङ्गले बजेट एउटा बनाइयो भने त्यसले रेखाङ्कन गरेर सही कार्यान्वयन पनि होला।
अब अहिले वास्तविक उद्योगका समस्या के हुन् र अब आगामी बजेटमा नीति तथा कार्यक्रममा कसरी सम्बोधन गर्नुपर्छ, के के गर्नुपर्छ, बुँदागत रूपमा भनिदिनुहोस् न त।
यो धेरै छन् वास्तविक उद्योगीहरूका त यो चाहिँ अहिले उद्योगीहरूका त समस्या भनेको त कच्चा पदार्थ आयातदेखि लिएर उत्पादित वस्तुको बजारीकरणदेखि लिएर स्थानीय सरकारले गरेका चाहिँ उदेखि लिएर घरबेटीदेखि लिएर यी यावत कुराहरू छन्।
अब
मैले यो आजभन्दा चाहिँ 5-7 वर्ष अगाडिदेखि चाहिँ भन्ने गरेको थिएँ, यो घर भाडा सम्बन्धी विधेयक अथवा के बनाउनुपर्छ, त्यसलाई चाहिँ नियमन गर्ने के सिस्टम हुन्छ, घर भाडा सम्बन्धी चाहिँ कुन सिस्टमले घरको भाडा लगाइन्छ, त्यो व्यवसाय हो कि होइन। एउटा घर भाडा घर चाहिँ कसैले लाउँदैछ भाडामा भने 7 देखि 8 लाख रुपियाँ मासिक रूपमा कमाउँछ भने ऊ व्यवसायी हो कि होइन? अथवा एउटा मात्रै सटर छ घरमा आफै बस्छ भने ऊ के हो, व्यवसायी हो कि होइन? एउटा 4 लाख रुपियाँ 5 लाख रुपियाँ लगानी गरेर चाहिँ सटरमा बस्ने चाहिँ ऊ व्यवसायी होइन। एउटा चाहिँ 4 करोड 5 करोड लगानी गरेर 8-9 लाख रुपियाँ भाडा उठाउने चाहिँ ऊ चाहिँ के हो? र त्यो पेमेन्टहरू कस्तो सिस्टम के हो? अहिले त सबै व्यवसायीले तिर्नुपर्छ। जो सटरमा बस्यो पानीको, बिजुलीको, बत्तीको यसरी चाहिँ नि उसको होइन सरकारलाई तिर्ने करोडदेखि लिएर सबै चाहिँ त्यसरी तिर्नुपर्ने हुन्छ। यसको छुट्टै किसिमको चाहिँ वैज्ञानिक घरभाडा लागू गरिदिनुपर्छ भनेर हामी स्थानीय सरकार त्यति बेला तत्कालीन अर्थमन्त्रीज्यू युवराज खतिवडा ज्यूबाट चाहिँ के भन्थ्यो भने अहिले तत्कालीन स्थानीय सरकारमा जाँदैछ, स्थानीय सरकारले चाहिँ यसको निर्णय गर्छ। स्थानीय सरकार भने को त भन्दाखेरि वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष होइन। गाउँपालिका अध्यक्षले आफ्नो भोटरलाई चाहिँ गर्न सक्छ, गर्न सक्छ
भने बाल व्यवस्थापनबाटै सुरु गर्नु पर्यो भन्न खोज्नु।
होइन। त्यो एउटा पाटो भयो। त्यसबाट कच्चा पदार्थको कुराहरू भए, छुटका कुराहरू, कतिपय छुटका पनि छ अहिले होइन, त्यो कतिपय हामी कराउँदा कराउँदा ल्याएका छुटका कुराहरू पनि छन्। औद्योगिक ग्रामहरूका कुरा छन्, जस्तै चाहिँ उसलाई कस्ता उद्योगहरूलाई कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, छुट दिने कुराहरू, करका उहरू छुट दिने कुराहरू, उसलाई चाहिँ यति वर्षको लागि चाहिँ तिमीलाई यो जग्गा भयो जस्ता कुराहरू, एउटा ठाउँहरू तयारका कुराहरू, अनि सहुलियत कर्जाहरू। लगानी गर्न त म त काम गर्ने मान्छे हो नि त होइन, मैले लगानी गर्नलाई लगानी पैसाको लागि सहुलियत ढङ्गले मैले प्राप्त गर्नुपर्छ। तर एउटा चाहिँ त्यो सिस्टमले चाहिँ गरिदियो त यी धेरै कुराहरू यावत जुन अहिले बजेटले समेट्न पर्ने कुराहरू छन्, बजेटले समेट्ला पनि तर कार्यान्वयन हुँदैन। भइहाल्यो भने पनि कार्यकर्तालाई हुन्छ, सही उद्योगी र सही व्यवसायी कहाँ हुँदैन, पुग्दैन, त्यो पुग्दै पुग्दैन, किन योभन्दा अगाडि हामीलाई अनुभव छ। त्यस कारणले हजुर कार्यान्वयनको लागि त अब यो एकदमै त्यस्तो खालको एउटा चाहिँ संयन्त्र बनाएर चाहिँ मैले यो पटक पटक भन्ने कुरा गरेको छु।
कार्यान्वयनको लागि के गर्नुपर्छ त? कार्यान्वयनको लागि के गर्नुपर्छ त?
निजी क्षेत्रको जुन सिन्डिकेटको अहिले भएको सिन्डिकेटको अन्त्य गरेर सरकार र निजी क्षेत्रबिच समन्वय समिति गठन गर्नुपर्छ। त्यो समन्वय समितिमा चाहिँ तल्लो वर्गदेखि लिएर निजी क्षेत्रको तल्लो लेभलदेखि लिएर सबै लेभलहरूमा चाहिँ त्यो सबै लेभलहरूको चाहिँ सुनवाई होस्। त्यसो हुँदाखेरि सरकारलाई पटक पटक चाहिँ यो सङ्गठन गयो त्यो सङ्गठन अर्थमन्त्री भेटेन भन्ने गुनासाहरू पनि हराउँछन्। त्यो समन्वय समितिभित्र सरकारको एकजना मान्छे बस्दा हुन्छ भने निजी क्षेत्रभित्रै प्रतिस्पर्धा भएर चाहिँ त्यसमा चाहिँ सही आवाजहरू चाहिँ केलाएर छाल उसमा हाले जस्तो आउँछ, सुनवाई हुन्छ। त्यसो गर्नु तर अहिलेको सिन्डिकेट तोड्नुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।